वैदेशिक रोजगार विभागले टोकन प्रणाली खारेज गरेको छ। विभागका अनुसार टोकन प्रणाली खारेज गरेर एक दिनमै श्रम स्वीकृति दिने कार्य थालिएको हो। विभागकी महानिर्देशक मीरा आचार्यले शुक्रबार पत्रकार सम्मेलन मार्फत यसबारेमा जानकारी दिएकी हुन्। उनले नयाँ सरकार गठनपछि वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा नेपाली श्रमिकको हकहित संरक्षण गर्नका लागि विभाग अघि बढेको बताएकी छन्। इजाजत प्राप्त म्यानपावर कम्पनीले अन्तर्वार्ताका क्रममा भराउने फारम अङ्ग्रेजी भाषामा मात्र भएकोले यसलाई परिवर्तन गर्न निर्देशन दिइएको छ। विभागले नेपाली भाषा वा नेपाली र अङ्ग्रेजी दुवै भाषामा फारम भर्ने व्यवस्था गराउन निर्देशन दिएको हो। वैदेशिक रोजगारीमा समस्या परेका श्रमिकले उद्धार गर्ने नाममा विभिन्न व्यक्ति तथा संस्थाले गर्ने गतिविधिमाथि पनि विभागले निगरानी बढाउने भएको छ। यस्तै विभागले अभिमुखीकरण तालिमको शुल्क 700 रुपियाँ मात्र तोकिदिएको छ। योभन्दा बढी शुल्क लिएको सूचना आएमा तालिम प्रदायक संस्थाको अनुमति स्वतः रद्द हुने विभागको चेतावनी रहेको छ। विभागले आफ्ना कर्मचारीको कार्य पारदर्शी बनाउन कर्मचारी कार्यकक्षमा सीसी क्यामेरा जडान गरी महानिर्देशकको कार्यकक्षबाटै निगरानी गर्ने व्यवस्था गरेको छ।
यस विभागको अनुगमन शाखाले यस आबको पुस महिनामा 19वटा राहदानी र पीडितको माग दाबी बमोजिम 20,10,000 रकम फिर्ता, माघ महिनामा 7वटा राहदानी र पीडितको माग दाबी बमोजिम 5,48,000 रकम फिर्ता, फागुन महिनामा 6वटा राहदानी र पीडितको माग बमोजिम 5 लाख रकम फिर्ता, साथै चैत महिनाको यो कन्टिन्यू काम भइराखेको छ र हामीले अबदेखि यो महिनाको अन्तिम दिन सूचना सार्वजनिक गरी वेबसाइटमा राख्ने भन्ने व्यवस्था गरेका छौँ। यस विभागको राहत उद्धार तथा समन्वय शाखामा यस आर्थिक वर्ष 82-83 मा 730वटा गुनासो तथा उजुरी निवेदन प्राप्त भएकोमा 431वटा समाधान गरी 4 करोड 43 लाख बिगो तथा क्षतिपूर्ति रकम उपलब्ध गराइसकेको छौँ पीडितलाई। यस विभागको मुद्दा तथा अनुसन्धान शाखामा यस आब 82-83 मा 3672वटा उजुरी तथा जाहेरी प्राप्त भएकोमा 390वटा मिलापत्र, 308वटा अभियोग दर्ता भएको र मिलापत्रबाट क्षतिपूर्ति रकम रु 3,38,79,350 रकम फिर्ता समेत गराइसकिएको अवस्था रहेको छ। यस विभागले आउँदो दिनमा सम्पूर्ण विभागका सेवाहरूलाई अनलाइन माध्यमबाट प्रणालीबद्ध कसरी गर्दै जाने भन्ने सन्दर्भमा हामीले व्यापक छलफल पनि गरिरहेका छौँ।
यस्तै विभागले मुद्दा फर्स्युट गर्न थप जनशक्ति माग गरेको छ। शुक्रबारदेखि विभागले हरेक 3 दिनमा दर्ता भएका मुद्दाहरूको विवरण आफ्नो वेबसाइटमा सार्वजनिक गर्ने जानकारी दिएको छ।